नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ यहाँहरू समक्ष कृषिका कुराहरू, खेतीपातीका कुराहरू, फुलका कुराहरू र विभिन्न खेती प्रविधिका कुराहरू लिएर यहाँहरू समक्ष प्रत्येक दिन बिहान उपस्थित भएको छु। आज पनि म यहाँहरू समक्ष विशेष अर्किड फुल खेती सम्बन्धी केही सामान्य जानकारी लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। यहाँहरूलाई थाहा छ होला, अर्किड भन्ने बित्तिकै हामी भनौँ न विभिन्न ठाउँको हाम्रो स्थानीय मठ मन्दिरका जङ्गलहरू भए, अनि त्यसै गरी पुरानो वन पैदावारहरू भए, त्यसमा हामीले गयौँ भने प्रशस्त किसिमका चाहिँ अर्किडहरू रुखमा, अनि त्यसै गरी त्यो जमिनमा रुखका बुढा रुखहरूका कुहिएका काठहरूमा, अनि त्यसै गरी झ्याउले जम्मा झ्याउ र पत्कर मलहरूमा चाहिँ ती अर्किडहरू बसेका हुन्छन्। यो अर्किडलाई हाम्रा नेपालमा पाइने अर्किडलाई सुनगाभा, सुनाखरी, चाँदीगाभा, सेतोदेखिलाई चाँदीगाभा, पहेँलो सुन जस्तोदेखिलाई सुनगाभा, अनि त्यसै गरी सुनाखरी भन्ने विभिन्न जातका अर्किडहरू चाहिँ हाम्रो देशमा छ। तर यसको व्यावसायिक खेती भने हाम्रो देशमा अझै भएको छैन। सम्भ्रान्त परिवारहरूमा विदेशबाट आयात गरेका विभिन्न किसिमका अर्किडका बोटहरू चाहिँ गमलामा रोपेर घरहरू सजाउने कामहरू प्रयोग गरेको देखिन्छ। तर यसको लागि कस्तो किसिमको माटो चाहिन्छ, कस्तो किसिमको हावापानी चाहिन्छ, यसलाई कसरी स्याहार सम्हार गर्न सकिन्छ भन्ने ज्ञान नहुँदाखेरि एउटा बोट अर्किडको 2000देखि 8000, 10,000सम्म तिरेर ल्याएका अर्किडका बोटहरू एक दुई वर्षमै मरेर नोक्सान भएका अवस्थाहरू पनि छन्। र यसको चाहिँ जस्तो अर्किडको उत्पादनको लागि टिस्यु कल्चर प्रविधि, विदेशबाट आउने बिरुवाहरू टिस्यु कल्चर प्रविधिबाट उत्पादन भएका हुन्छन् भने हामीले ती बिरुवाहरूबाट साइडमा पलाएर आएका ससाना बोटहरू निकालेर हामीले फेरि अर्को गमलामा अर्किडका बिरुवाहरू बनाउन सक्छौँ। हाम्रो घरमा भएको एउटा अर्किडको बोटहरूबाट फेरि हामीले अरू थप गमलाहरूमा अरू अर्किडका बिरुवाहरू पनि बनाउन सक्छौँ। त्यो सम्बन्धी ज्ञान नहुँदाखेरि पनि कतिपय चाहिँ बोटहरू गमलामा त्यत्तिकै चाहिँ बुढा भएर मरेर गएका अवस्थाहरू पनि छन्। र यो अर्किडको लागि चाहिँ कस्तो ठाउँ चाहिन्छ र कसरी चाहिँ यसको लागि चाहिँ संरक्षण गर्ने, यसको गमलाहरू के के राखेर भर्ने भन्ने कुराहरू म यहाँहरू समक्ष प्रस्तुत गर्छु। सर्वप्रथम अर्किडको व्यावसायिक खेती गर्नको लागि चाहिँ सेड हाउसको निर्माण गर्नुपर्छ। त्यो सेड हाउसको निर्माण गरी विभिन्न चाहिँ अर्किडका जात अनुसारको र्याकहरू अनि त्यसलाई आवश्यक पर्ने तापक्रमहरू अनि छायाहरू अनि त्यसको लागि माटोहरू यी तयारहरू गरेर प्लास्टिकको भनौँ न के अरे सेड हाउसभित्र हामीले व्यावसायिक खेतीहरू गर्न सक्छौँ। र यो अर्किडका बिरुवाहरू किन महँगो हुन्छ त? अर्किडको फुल चाहिँ बोटहरू कम्तीमा पनि 3 वर्ष भएपछि मात्रै फुल फुल्न थाल्छ। फुल नफुलन्जेल खासै त्यसको बिरुवाहरू सानो बिरुवाहरू बिक्री हुँदैन र ती फुलेका बिरुवाहरूका गमलाहरू त्यही भएर 2000, 2500देखि 8000, 10,000सम्म चाहिँ मान्छेले तिर्छ। र यसको फुल लामो समयसम्म रहन्छ, भनेको मतलब झन् महिना दिनसम्म चाहिँ अर्किडको फुलहरू फुलेर बसिरहन्छ। र यो अर्किडको फुल 1 फिटदेखि 1.5 फिटसम्मको लामो फुलहरू हुन्छ। र यो विभिन्न जात अनुसार यसको चाहिँ भनौँ न फुलका कलरहरू अनि त्यसै गरी चाहिँ फुलको किसिमहरू फरक फरक हुन्छ। अब यसलाई गमलामा कसरी स्याहार सम्हार गर्ने, गमलामा के हालेर रोप्ने, कसरी रोप्ने भन्ने कुराहरू म यहाँहरू समक्ष राख्छु। सर्वप्रथम अर्किड माटोमा हुँदैन, हाम्रो जङ्गलमा पनि अनि एकदमै कडा घाममा पनि यो र उपयुक्त राम्रो हुँदैन। कम्तीमा पनि भनौँ न 2देखि 6 घन्टासम्म घाम लाग्ने ठाउँमा मात्रै यसको गमलालाई राख्यौँ भने राम्रो हुन्छ। र जङ्गलमा पनि हामीले हेऱ्यौँ भने कतै रुखको च्याप्पामा हुन्छ चाहिँ फुलेको हुन्छ अर्किड, कतै हेऱ्यौँ भने अनि ती कुहिएका काठका मुढाहरू, भुइँमा खसेका मुढाहरूमा, झ्याउहरूमा, पत्कर मलहरूमा चाहिँ अर्किडका बिरुवाहरू फुलेका अर्किडहरू देखिन्छन्। त्यस्तै वातावरण चाहिँ हामीले त्यसलाई हाम्रो घरमा पनि बनाइदिनु पर्ने हुन्छ। अब हाम्रो घरमा त्यस्तो वातावरण बनाउनुको लागि के गर्ने त भन्दाखेरि अर्किडको गमला चाहिँ बिरुवाहरू गमलामा रोप्दाखेरि चाहिँ 35% चाहिँ सुकेका गोबरहरू, गुइठाहरू राख्ने, अनि त्यसै गरी 35% चाहिँ जस्तो एकदम राम्रोसँग चाहिँ धुलो भएर पाकेको पात पतिङ्गरको मल राख्ने, अनि त्यसै गरी 10% इँटाका टुक्राहरू राख्ने, 10% बालुवा राख्ने, अनि 10% कोकोपिट राख्ने। मैले यहाँहरूलाई प्रतिशत भन्दाखेरि चाहिँ फेरि यसमा अन्यल हुनसक्छ। जस्तो 100 केजी को चाहिँ हामीले अर्किड रोप्ने मिश्रणहरू तयार गरायौँ भने 100 केजीमा 35 केजी गुइठाको धुलो हुने भयो, अनि त्यसै गरी 35 केजी पत्कर मलको धुलो हुने भयो, अनि त्यसै गरी 10 केजी इँटाका टुक्राहरू हुने भए, 10 केजी बालुवा हुने भयो, अनि 10 केजी कोकोपिट हुने भयो। अनि 100 केजीको मिश्रणलाई हामीले चाहिँ मोल्ने भयौँ। यो मैले बुझाउनको लागि मात्रै यी कुराहरू गरेको हो। यसरी बनाएको मिश्रणहरूलाई गमलाको पिँधमा दुई चार दुई आठ दसवटा गिट्टीहरू राखी, प्वालहरूसम्म ससाना गिट्टीहरू राखी, अनि त्यसमा सानो जुटको बोरा अथवा सानो मलमलको कपडाको टुक्रा रोटी जस्तै काटेर पिँधमा राखेर त्यहाँमाथि हामीले त्यो बनाएको मिश्रणहरू भर्यौँ भने राम्रो हुन्छ। किन त भन्दाखेरि त्यो चुहिएर पानी जानको लागि, प्वालहरू नटालिनको लागि चाहिँ हामीले तल त्यो कपडाको टुक्रा अथवा चाहिँ जुटको बोराको टुक्राहरू राखेका हौँ। र यसरी चाहिँ यो मिश्रणमा रोपेको अर्किडका बिरुवाहरू मर्दैन र बिरुवालाई खानेकुराहरू पनि पर्याप्त मात्रामा पुग्छ। प्रत्येक वर्ष पुराना अर्किडका गमलाहरूलाई पनि हामीले यही प्रविधिबाट गमलाहरू भर्यौँ भने बिरुवाहरूलाई बचाउन सक्छौँ। र नयाँ निस्केका बिरुवाहरू प्रत्येक गमलाहरूको मङ्सिरदेखि माघसम्म नयाँ निस्केका बिरुवाहरूलाई हामीले चाहिँ त्यो गमलाहरूबाट निकाल्न सक्छौँ। र ती गमलाहरूलाई पुनः हामीले 2000देखि 8000सम्म तिरेर ल्याएको अर्किडका गमलाहरूलाई हामीले एउटा गमलाबाट फेरि हामीले वर्षको 4देखि 6वटा गमलाहरू बनाउन सक्छौँ। भनेको मतलब यो प्रविधिबाट त्यसबाट साइडबाट निस्केका बिरुवाहरू मङ्सिरदेखि माघसम्ममा त्यो गमलाहरूबाट अर्को गमलामा सार्ने र फेरि नयाँ बिरुवाहरू बनाउन सक्छौँ र यसको वृद्धि विकासहरू हामीले गर्न सक्छौँ। र अरूलाई चाहिने, अरूलाई यसलाई बेचेर पनि फेरि हामीले राम्रोसँग आय आर्जन गर्न सक्छौँ। अघि नै मैले भनिसकेँ, अर्किडको फुल फुल्नको लागि चाहिँ 3 वर्ष लाग्छ। 2देखि 3 वर्ष पुरानो बिरुवामा मात्रै फुल फुल्छ, नयाँ बिरुवाहरूमा फुल फुल्दैन। र हामीले अर्किडको चाहिँ भनौँ न प्रसारण पद्धतिहरू चाहिँ मैले केही कुराहरू राखेँ। अब यसको दुईवटा प्रसारण पद्धति रहेछ, एउटा टिस्यु कल्चरबाट निकाल्ने, एउटा सानो पातबाट यसका हजारौँ बिरुवाहरू निस्किन्छन्। त्यो प्रविधि महँगो छ, हाम्रो देशमा छैन। अनि यी अर्किडका बिरुवाहरू चाहिँ विदेशबाट आएका हुन्छन्। ती विदेशबाट आएका अर्किडका बिरुवाहरू अनि 2 वर्षसम्म स्याहारेर फुल फुलाएर अनि मात्रै हाम्रो बजारमा बिक्री हुन्छ। किनभने फुल नफुलिकन प्राय अर्किडको बिरुवाहरू मान्छेले जातहरू पहिचान हुँदैन, अनि कस्तो फुल्छ थाहा हुँदैन, प्राय बिक्री हुँदैन। फुल फुलिसकेपछि मात्रै यसका बिरुवाहरू बिक्री हुन्छन्। र घरमा राख्दाखेरि पनि हामीले अब यसलाई जस्तो कमिलाहरूभित्र गुण बनाएर बसेर यसलाई नोक्सान गरेको छ कि, अनि पुरा कुनै पनि दिन घाम पाउँदै नपाएर बोटहरू नोक्सान भएको छ कि, अनि यो पनि हामीले रेखदेख गर्नुपर्छ। हामीले घरमा लग्यो अनि त्यसपछि हामीले समयमा यसलाई रेखदेख गरेनौँ भने पनि यी बोटहरू यति महँगा पैसा हालेर लिएर गएका बोटहरू जोगाउन सकिँदैन। मैले यहाँहरूलाई प्रत्येक वर्ष मङ्सिरदेखि माघसम्म गमलाहरू फेर्ने, मङ्सिरदेखि माघसम्म अर्किडका निस्केका बच्चाहरू त्यसलाई अर्को गमलाहरूमा सारेर आफूलाई चाहिन्छ यदि भने त्यसका अरू गमलाहरू थप्ने, अनि त्यस्तै यसको राम्रो चाहिँ भनौँ न उत्पादन लिनको लागि चाहिँ हामीले घाम र हामीले राखेको वातावरणलाई पनि अलिकति मिलाइदियौँ भने अझ धेरै चाहिँ यसको फुल उत्पादन लिन सक्छौँ भन्ने कुराहरू राखेँ। र यो विशेष गरी सम्भ्रान्त परिवारहरूको लागि, फुलको शौखिनहरूको लागि यो मूल्यवान छ र यसको खेती हामीले हाम्रा घरमा हामीले गर्न सक्यौँ र हामीसँग भएका गमलाहरू भनौँ न बढी भएका गमलाहरू पनि हामीले फेरि अरूलाई हामीले बेचेर आय आर्जनहरू गर्न सक्छौँ। र यो अर्किडको अहिलेसम्म हाम्रो देशमा व्यावसायिक खेती चाहिँ प्राय छैन नै भन्दा हुन्छ। किन त भन्दाखेरि यसको लागि सेड हाउस बनाउनु पर्यो अनि तापक्रमहरू पनि त्यही अनुसारको गर्नु पर्यो। यसलाई चाहिँ जङ्गलमा जस्तो अवस्थामा रहेको थियो त्यस्तै अवस्थामा राख्नु आवश्यक भएको हुनाले यसको खेतीहरू छैन। र हाम्रो देशमा चाहिँ विभिन्न प्रजातिका अर्किडहरू छन्। यसको अनुसन्धान, यसको संरक्षण भएको पनि त्यति चाहिँ बुझिँदैन। र मैले यो अर्किड खेतीको सामान्य चाहिँ तरिकाहरू, जसले बिरुवाहरू ल्याएर पनि बिरुवाहरू बचाउँदैन, यो बिरुवाहरू न चाहिँ माटोमा रोपिदिने अनि त्यो सम्बन्धी ज्ञान नहुँदाखेरि फेरि प्रसारण पद्धति पनि कहिले झिक्ने हो त, अर्किडको साइडबाट आएको कहिले झिक्दिने हो, त्यो सम्बन्धी ज्ञान पनि नहुँदाखेरि चाहिँ अर्किडको बिरुवाहरू यति विदेशबाट आएका यति महँगा बिरुवाहरू पनि हामीले जोगाउन नसक्ने भएको हुनाले यो सामान्य कुराहरू मैले राखेँ। सम्झिनै पर्ने कुराहरू के रहेछ त भन्दाखेरि प्रत्येक वर्ष मङ्सिरमा ठुला बोटहरूको पनि हामीले गमला फेरिदियौँ भने राम्रो हुँदो रहेछ। गमला फेर्दाखेरि दिने मलखादहरू अघि मैले बताएँ, त्यो प्रविधिहरू हामीले अपनायौँ भने प्रत्येक वर्ष वर्ष अपनायौँ भने धेरै राम्रो हुने रहेछ। त्यसबाट निस्केका बिरुवाहरू अर्को नयाँ गमलामा पनि रोप्न सकिने रहेछ भन्ने मैले कुराहरू राखेँ। अब यसको फुलहरू कहिले फुल्छ त? विशेष गरी असोजदेखि फागुनसम्म चाहिँ यसको फुलहरू फुल्छ र प्रति बोटमा चाहिँ 1 देखि 4वटा झुप्पा फुलहरू फुल्छ र यसको फुलहरू अति आकर्षण हुन्छ। र यो फुललाई लामो समयसम्म टिकाउनको लागि हामीले पानी दिँदाखेरि फुलमा नपारिदिने अनि फोहोर पानीहरू नदिने अनि ठिक्क मात्रामा हामीले गमलामा ठिक्क मात्रा चिसान हुने गरी मात्रै पानी दिनुपर्छ। यहाँहरूलाई थाहा छ, गमलामा भएको बिरुवाको अरू सामान्य बिरुवाहरूमा पानी दिँदाखेरि पनि के कुरा हुन्छ त भन्दाखेरि एउटा गमलाभित्र ठोस पदार्थ अथवा माटो 45% अनि प्राङ्गारिक पदार्थ 5% र 5% हावा, 5% के अरे 25% हावा, 25% पानी हुन्छ। 25% हावा, 25% पानी अनि प्राङ्गारिक पदार्थ 5% र 45% माटो गरेर 100% पुगेको हुन्छ। यदि हामीले पानीको मात्रा बढाइदियौँ, बिरुवाले जराबाट सास फेर्छ, सास फेर्न नपाएर मर्ने भयो। अनि यदि हामीले धेरै सुक्खाहरू बनाइदियौँ अनि बिरुवाहरू भित्र हावा बढी भएर सुक्खाले मर्ने रहेछ। यो कुराहरूलाई मैले सामान्य कुराहरू राखेँ। अर्किडको फुलहरू कम्तीमा पनि एक महिनासम्म घरमा सौन्दर्य दिन्छ। एउटा गमलामा 4वटासम्म फुल्छ। यो एकदम महँगो छ। यो चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ खेती गरेर अथवा हाम्रा घरमा भएका बिरुवाहरू पनि प्रसारण पद्धति अनुसार बनाएर केही न केही आर्जन गर्न सक्छौँ भन्ने कुराहरू यहाँहरू समक्ष राखेँ। हस्त नमस्कार। अर्को कार्यक्रममा यहाँहरू समक्ष फेरि भेटौँला।